म बनाउनलाई रेडी हुँदैछु।
मैले भनेको हो नि क्यामेरा अन गर्न हुन्न, अलिकति सुड्डीको फुर्ती फार्ती बढी हुन्छ भनेको कारण त्यही हो नि त।
म छोरीहरूलाई जान्दैन, त्यति तरिका छैन।
खै पछाडि बाँध्नु त, पछाडि फर्किनु त खै।
मैले हो पर्खी पर्खी।
आमामा,
एप्रोनको डोरी नै पुगेन अरे।
मैले कस्तो बिर्सिएँ कि यार, कस्तो देखियो कि त्यो एउटा कार्टुनमा आउँथ्यो कि, ठ्याक्कै त्यस्तो देखिनु भयो आमा।
ए
यहाँ हाल्नु डाडु
ए ल भयो भयो सुड्डी ल।
यहाँ डाडु पनि हाल्ने अरे, चलाउँदै डाडु पनि हाल्दै।
खै डाँडो भन्नु त्यो डाँडी पनि होइन सुड्डी, यसमा मकै भुटी नि, मकै हाल्ने
त्यसमा होइन, त्यसमा पैसा राख।
ए मकै हाल्ने हो।
अलिकति, अनि मकै खाँदै अनि
गर्दै काम गर्दै।
ल यो राखेर ल्याइदिनु त।
ल
चिटिक्क राखिदिनु भएन।
कस्तो फालिदिनु भएको थियो त, राखिदिनु यार।
हाम्रो होटलवाला हो।
हेर यहाँ हेरी किमा बनाएको,
ल गाइज, आज चाहिँ मोमो पाकिरहेको यहाँ हिटर लगाएर।
किमा बनाउँदैछौँ,
मोमो किन पाक्यो भनेर भन्दाखेरि यिनलाई होटलमा खान पुग्दैन अरे,
अचार पिउन पाइँदैन के,
10 प्लेट खाइन्छ नि। अनि म
अचार चाहिँ के को बनाउनु?
बनाइसक्यौँ।
बनाइसक्यो अलिकति फ्याप्लो
बनाइराखेको सब रेडी छ।
धेरै ठुलो भएन र भान्जी?
होइन
फ्याप्लो अलि बनाइसके,
फ्यात्लो होइन हौ, यस्तो राम्रो छ अचार, हेर नि है, यस्तो खतरा छ अचारी।
फ्याप्लो के फ्याप्लो फ्याप्लो।
यसमा के के छ अब टिमुर सिमुर।
भात खा बाउ, सोल्डर यति मिठो छ,
भात खाँदिनँ अब, सिधै मोमो खाने आमा। मोमो फेरि हाम्रो गाई चाहिँ मैदाको होइन है, गाउँको भने फेरि उनले ठ्यास्स बनाउँछिन् होइन, आधा आधा हो, बनाउँदैन।
गाउँको पिठाको 50-50।
तर
त्यसलाई ग्यास्ट्रिक हुन्छ अरे,
धेरै
बास्ना अर्कै आएको
त्यही भएर।
भान्जी मोमो अलिक ठुलो भएन र पिस।
थियो क्या एकचोटि काँक्रेहरू बनाएको थिएँ।
मुखमा पनि त गाममा मुख ब्याङ्क भिडियो गर्ने।
यसमा कतिवटा अटाउँछ एउटामा? एक प्लेट।
एक प्लेटभन्दा बढी नै हटाउनु।
हरे राम भगवान्, ईश्वर रक्षा गर भगवान्।
अलि पानी तताइरखौँ न त अनि।
ए तँलाई जाडो भयो, मिरुलाई जाडो भयो, अलि उता बस्दा माइली छोरी।
मैले त उसमा
साइली तिमीले त नगरेकै राम्रो जस्तो लाग्यो, यता देखाउ त। ए भएन तिम्रो त्यो त।
मुसाको बच्चा जस्तो भएछ।
अनि बाक्ला भयो तिमी, बाक्ला भयो, बाक्ला। ल
मलाई आउँदैन, मैले बनाएको
अब यो खाएर नानीहरू आफ्ना आफ्ना घर जान्छन्।
अनि कसैले लिएर उहाँ लिएर जानलाई भाडा पनि लिएर आएका छन्, घर लानलाई
अनि कसैले लानालाई भाँडो पनि लिएर आछन् आज भरे।
होइन होइन होइन, त्यो त मोमो लान झोल ल्याउन, झोल हाल्न पनि हेर न बाबु, के अरे सुप लानलाई यहीँ यत्रो भाँडामा
यो छोरी नजिक घर भएकोको बेफाइदा है यो चाहिँ।
आज कान्छा ज्वाइँ पनि आउनुहुन्छ अहिले एकछिनमा, अनि कान्छा ज्वाइँले लानुहुन्छ।
कान्छा छैन नि भाँडो बोकेर आउनु।
सुटिया चाहिँ बिहानका उ त्यहाँ त्यो पप हो कि के त त्यसै छन्, पपको आलु उसिनेको।
आमा त्यही पनि काँचा।
त्यही पनि काँचा आमाले कुकरमा बसालिदिनु भएको।
आमा कहिले
यो मोमो कसले बनाएको अरे भन्नु त? अहिले यो मोमोको सबै कसले गर्यो?
तैँले ल्याएको सतरियाबाट त
अनि अरू
अत्तरियाबाट के ल्याएर
तरकारी
तरकारी होइन, मासु नै भन न डाइरेक्ट।
चिकन मोमो। अनि भन्न नजाने नि त,
भन त आमा, चिकन मोमो भन त,
चिकन मामा
फेरि फेरि भन त, भन न चिकन मोमो।
अब भन्दिनँ, चिकन मामा
अर्कै आउला र नि आपत
जोडले भन्यो भने चाहिँ अर्कै आउँछ, बिस्तारै भन्यो भने चाहिँ अनि ठिक्क हुन्छ। कतिवटा भयो? अनि पानी तताउँ न त अनि।
त प्याक गर्न त म बेल्छु,
1 2 3 4 5वटा।
मम्मीलाई आउँदैन,
त प्याक गर्न एउटी मात्रै भएछ नि त प्याक गर्न भयो।
राम्रो भएन है यो चाहिँ।
नगर के साइले, तिमी नगर।
होइन, राम्रो नभए नि पाके भइहाल्यो नि।
कस्तो मिठो के आफूले खानु छैन, हामीले पनि त खाने त अनि मोमो जस्तो देखिनु परेन यार
त्यो बिनाको त मिठै लाग्दैन नि त। नजरियामा पनि कति कुराहरू हुन्छ के।
कुनै, नत्र त किमा रोटी बनाएर खाए भइहाल्यो नि।
ले त त्यो डल्ला
हुन त यो तरकारी र आलु त हो नि, तरकारी र पिठो
कति किलो हो यो पिठो चाहिँ?
माइलीले नि ढङ्ग चाहिँ पुरा खाइनिन् है, खोइ डल्लै परेन बाबा।
सबै समाउनु न।
माथि एउटा सुपर ग्लु लगाऊ खै। भएन,
यो अलि यता त मान्छे त्यो त अलि गइँडा छोडेको त अलिकति
भान्जीले मात्रै जाने के रहेछ
रोक्नु न म
अलि धेरै तातो आयो,
जान्नु त परिहाल्यो नि, होटलमा खानाले पुग्दैन अरे, एकैचोटि 5 प्लेट मगाउनु पर्छ, अचार यति मगाउनु पर्यो, त्यसै घरमै बना।
यस्तो मिठो लाग्छ र मलाई त एक प्लेट भए
हुरुक्कै हो।
त परान
जति हुन्छ म त। हो र
परान
50वटा अरे के, 50 यत्रो यत्रो 50 त खान सक्दैनौ।
म तेरै लागि भए पनि यस्तो जाडामा हेर्दा बाइकमा उहाँदेखि आएँ,
अनि न कहाँ आउँथ्यो र यो?
म आउँथिनँ नि।
कहाँ बिचमा पुगेर त आउँदैन भन्ने जस्तो कुरो गर्दै थिएँ, चिसो भयो, चिसो धेरै, कुहिरो धेरै लागेर।
जाडोमा घर जान्छु अनि
कस्तो जाडो थियो सक नि।
अनि
भनेपछि एउटामा कति? 17 होइन,
कान्छा ज्वाइँ आएनन् के?
फोन गर्नुहुन्न अनि आएनन् आएनन्
17 त्यहाँ एक। तिमीले कहाँ 51 तिनवटालाई भनेको, 51 त यता एक्लै हो, अब बल्ल हामीलाई हो। यो भान्जीको हो तिनवटा, यो
होइन क्या, दुईटा बराबर एउटा छ अनि
होइन, त्यो तिनवटा तिम्रो, अब बल्ल हामीलाई सुरु हुन्छ।
ठिक छ त।
17 त्यहाँ 51वटा तिम्रो।
यस्तो जाडोमा आएको छु त्यसैको लागि।
यता चाहिँ सुपको तयारी हुँदैछ, टमाटर लसुन।
अनि मगाइ त
सुपको लागि प्याज कटिङ यता यो।
होइन हिँड्न भोलि हिँड्ने भन्दा आज निद्रा लाग्दैन अरे सबैलाई, नानी लाग्दैन क्या।
ए भान्जी, यो तिमीले के भन्दै थियौ सुपमा यो हालिदिने?
लाग्छ मलाई। अँ त्यो तल हो, त्यो पानीमा हाल्नु।
ल ए यो पनि के गनाउँदैन?
खोर्सानी साइड आऊ। अँ
ला
के नानी?
खुर्सानी रातो डब्बा
ऊ त सेतो डब्बामा हो
त्यो मोमोको पिसमा बास्ना
अँ
हो त्यहाँ तनेरी तनेरी।
आउँछ।
आमामामा त्यो मोमो त कत्रो भयो त।
यो मोमो यसमा हाल्नु।
ल गाइज बने होइन, यो पहिलो चरणको भान्जीको लागि रेडी हुँदैछ।
बनिसक्यो है अब।
कतिवटा भान्जीलाई?
भान्जीलाई 17 त्यहाँ 51वटा, हामीलाई अरू 51वटा भान्जीलाई यो 1 2 3, यो तिनटै भान्जीको हो यो प्याक।
51 भान्जीलाई। यो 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 साल दिदीको पर्यो, यो साल दिदीको।
त्यो अत्तरिया जानेवाला हो।
अँ
अनि हामीले चाहिँ के खानु त नि?
हेरेर बस्ने।
न झोल पाक्दैछ, त्यता पाक्यान
तपाईँहरूलाई हड्डीको झोल
के
उता पाक्यान यता पाक्यान,
हड्डी
हड्डी?
यहाँ छ।
ए
उहाँ ऊ त्यसै छ,
प्योरै हो।
यो सबै हो, सबै हड्डी हो यो, यति धेरै खै।
यो मासु ताकेर यो चाहिँ मासु मात्रै हो।
ल चढ त्यहाँ माथि। ल हाइट कम भएपछि के हुन्छ? अझै भेटी छैन क्या, कुर्सी ल्याइदिउँ। ल सुपको तयारी डाइनिङ टेबलमा बसेर। अँ यो बाफले हुन्छ नि त।
सकियो
ल पहिलो चरणको पाएको, अब दोस्रो किन सुप पनि सँगसँगै खाने भनेको तिमीले?
यस्तो सिटी लाग्न दियो एक दुई सिटी।
सुप त मलाई मिठो लाग्दैन।
होइन पहिला मोमो चाहिँ डसिहालौँ न।
अर्थै हुँदैन नि।
यस के गरौँ, एउटैमा हालेर खाउँ होइन सबैले, कि अलग अलग खाने हो? फेरि तिमीलाई
मोमो एउटैमा भए पनि चटनी चाहिँ अलग अलग।
त्यही त चटनी अलग अलग, मोमो चाहिँ एउटैमा।
म पनि अलग अलग खान्न।
मोमो पनि अलग अलग खाम अरे।
मोमो पनि अलग अलग खाने?
दिएन थालले बाटोमा त के
आमामा।
मोमोमा चटनी र पुदिनामा
अनि यो चिसामा भाँडै माझ्नलाई अब चरेसकै थालमा हाल्नु पर्यो अब,
होइन।
होइन नि।
अरू त थालै छ।
ऊ त्यहाँ तल नि छ,
कतिवटा भयो?
ओहो भान्जी तिमी नै आऊ, तिमी नै आऊ भान्जी।
भयो भयो के आउनु लु भयो त
यसमा हाल, यसमा।
भाँडै चाहिँ निकाल न बाहिर।
निकाले त। ए यो
हो त्यो गर।
तिनवटा सँगै निकाल्नु, तलको चाहिँ ननिकाल्नु।
ल भयो त्यो गर। आलु अङ्क मामा ढक्क लाउनु, ढक्क लगा।
ए ल
तिमीले चाहिँ फेरि
ल निकाल निकाल भान्जी।
हिटरलाई जलाउला है यता।
ओए कस्तो दामी, नखाइकन दामी भनिदिएँ मैले फेरि। मलाई समात्दै कस्तो फिल आयो। अनि
अझै थुप्रै छ।
होइन यति नै बन्छ अब भयो। यो राख्नु
कति यो
मुसमुस राख्नु त डल्लो बनाएर।
अरे बाला बाला
अँ भएन।
कस्तो ठिक छ? खोइ त जुसी आयो त के अलिअलि निचाएर त।
अलिअलि छ,
अँ आयो आयो आयो।
जुसी नै छ।
अब एउटा ल
ल
एउटा के दुइटै हुन्छ आमा?
हो।
ल तिमी पनि खाऊ, खाऊ छिटो खाऊ, यहाँ स्टोरेज फुल भइसक्यो एउटा थम्बनेलको लागि। तिमी पनि खाऊ।
छैन।
यत्रो छ त अनि हान न। अनि
मोमो बनाउनलाई रोटी बनाउँदैछु।
उहाँ हेर्नु
रोटी होइन हौ सुडीलाई त ठुलो
के भन्छन् यसलाई? यसलाई के भन्छन्? रोटी भन्छन्।
पुरै यत्तेरिका
के भन्छन् त्यसलाई? रोटी होइन र?
ठुला भयो। ए
खै बुवा
यो मोमोकोलाई के भन्छन् साँच्ची?
हो के?
त्यसलाई खै के भन्नु,
हामीलाई कान्छो ज्वाइँले 15 किलो पिठो कसरी बनाउँछ?
त्यो तालिम प्राप्त हुने त।
बाहिरसम्म बास्ना आयो भन्नु भएन?
होइन, पर बासना आएको छ कि बाटैसम्म।
कान्तिपुर मोमो जस्तो।
अँ ऊ हस् उसमा बासना आउँछ नि होटलमा, हो त्यस्तो ठुल्ठुलो होटल के रेस्ट होटलमा।
ए रेस्टुरेन्ट हो है गाइज, रेस्टुरेन्ट हो। साइड साइडमा भनिराख्नुपर्छ अरे।